अहिले राष्ट्रिय एकताको ठुलो आवश्यकता छ हामीलाई।
नेपाल बङ्गलादेशको मोडलमा जान्छ।
जान्छ
देशी नेताहरूले चलाएका छन् कि कसरी चलाएको छ?
देश पशुपतिनाथले। तपाईँले गधालाई हात्तीको बोझ हालिदिएपछि त्यो त गधा त किचिन्छ नि। कालो गए गोरो आउँछ, गोरो गए कालो आउँछ। अगस्त 31 तारिक चाइनामा पुटिन, सी र मोदीको भेट हुँदैछ।
हजुर।
ब्रिक्सका यी तिनवटा मेन खेलाडीहरू हुन्। पूर्व सङ्केत हो यो शेखर र प्रचण्डजीको भेटघाट। चाइना र भारतले शेरबहादुरजीलाई पत्याउँदैन। रञ्जित रे पनि आएका छन्।
हो, कारण के हो उहाँ एकाएक नेपालमा?
उनी आएर चाहिँ यो खेल भइराखेको छ। चाइना र भारतले मान्दैन। तपाईँले बुझेको आधी सत्य हो, अब त्यसलाई पुरा सत्य चाहिँ बनाउनु होइन।
पुरा सत्य के हो भन्नुहोस् मलाई।
विद्या भण्डारीलाई चीनले अगाडि बढाउँदाखेरि मोदीले पनि समर्थन गरेको छ।
काङ्ग्रेसभित्र पनि धेरै नेताहरूलाई सरकार ढल्दैछ भन्ने कुरा थाहा पाइसकेका हुन् अथवा गगन थापाले मात्रै थाहा पाएका हुन्?
अब मैले त थाहा पाइसकेँ, हामीलाई इमान्दार, कट्टर इमान्दार चाहिएको होइन। प्रचण्ड त बिचको जोकर हुन् दुईटा। तपाईँ भन्नुहोस् न, अन्याय भयो, अन्याय कसले गर्यो? यही सरकारले गर्यो नि।
सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
पछिल्लो समयमा सरकार ढल्दैछ, केपी शर्मा ओली नेतृत्वको यो सरकार ढल्ने लगभग पक्का पक्की भयो, अन्तिम तयारी भइरहेको छ भन्ने सन्दर्भका बीचमा आज मात्रै केही समय अगाडि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाबीच 2 घण्टा खुमलटारमा भेटवार्ता भएको छ। के खिचडी पाक्दैछ नेपालको राजनीतिमा?
अब खिचडी के पकायो उनीहरू नै जानु है। तर यो व्यवस्था, यो किसिमको गठबन्धन, यो सरकार टिक्दैन। यो आफ्नै बोझले आफै दब्दैछ क्या, हामीले गरेको होइन। यिनीहरूकै आफ्नो कुकर्म, भ्रष्टाचार, कुशासन देश चलाउनै सकेन क्या। यो कस्तो हो भनेदेखि यो व्यवस्था अब अहिले त गाडी फस्छ नि हिलोमा।
देशी नेताहरूले चलाएका छन् कि कसरी चलाएको छ?
देश पशुपतिनाथले कसरी चलाएको छ,
पशुपतिनाथले हो कि पश्चिमा अथवा छिमेकी देशहरूले?
तिनीहरूको पनि ताकत चलाए जस्तो लाग्दैन मलाई, किनभने उनीहरू आफै उल्झेका छन्। अहिले ट्रम्पले गर्दाखेरि भारत आफै परेसान छ, चाइना आफै परेसान छ, रसिया आफै परेसान छ, ब्राजिलहरू आफै परेसान छ, साउथ अफ्रिका आफै परेसान छ, अस्ट्रेलिया परेसान भएर चाइनामा उसको प्राइम मिनिस्टर हेरेर गएको छ। उनीहरूलाई यतापट्टि अहिले फुर्सद छैन, त्यसकारण पनि यहाँ केही चेन्ज नभएको। तर यो आफ्नो बोझ यति भइसक्यो कि तपाईँले गधालाई हात्तीको बोझ हालिदिएपछि त्यो त गधा त किचिन्छ नि त, त्यो अवस्था भएको छ।
हजुर।
अब यो कसरी निस्किन्छ त्यो हामीलाई पनि हेर्न मन लागेको छ। र हामी आफ्नो एउटा कार्यक्रम चलाएको छ राष्ट्रिय सवाल भन्नेमा।
हो, राष्ट्रिय सवाल।
भोलि बेलुकादेखि या पर्सि बिहानदेखि हामी नेतृत्व कस्तो चाहिन्छ, हामी नेतृत्व भएन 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 भन्छौँ, कस्तो नेतृत्व चाहिन्छ त्यस किसिमको एउटा प्रोग्राम चलाउने विचार गर्दैछौँ। त्यसले पनि मान्छेहरूलाई, आम नेपालीलाई बुझोस् भन्ने कुरा छ। तर तपाईँले जहाँसम्म तपाईँको प्रश्नको कुरा छ,
हो, प्रचण्ड र शेखर कोइरालाको भेट किन भयो एकाएक?
किन भयो भनेदेखि अब यो सरकारले बोझ थाम्न सकेन, के देशको समस्यालाई समाधान गर्न सकेन। त्यसो भएको हुनाले अब के गर्ने भनेर पक्कै त्यही चिज भएको होला। अबको यो बर्सात कहाँ गएर भागेर चाहिँ हनीमुन मनाउँ भनेर त पक्कै भेट भएको छैन होला अघि। तर त्यहाँ जति भेट गरे पनि ओलीलाई छोडेर प्रचण्डसँग लागेर शेखरले सरकार बनाए तापनि त्यसले यो भार थेक्न सक्दैन है। यो भार थेक्नको लागि एउटा राष्ट्रिय सरकार चाहिन्छ।
हजुर।
राष्ट्रिय सरकार भयो भने के हुन्छ भने अहिले एकछिनलाई भनौँ न, जसपा भनेको उपेन्द्र यादवको है
हो, उसले सरकारसँग समर्थन फिर्ता लियो।
फिर्ता लियो। अब कुनै पनि के अरे बिल पास हुँदैन, कुनै पनि विधेयक पास नहुने हो, किनभने अप्पर हाउसमा यो गठबन्धनको समस्या
हो हो, प्रधानमन्त्रीले अविश्वासको मत लिनुपर्ने अवस्था आयो नि त।
होइन। लियोस् कि नलियोस् त्यसको केही मतलब भएन। कालो गए गोरो आउँछ, गोरो गए कालो आउँछ, त्यसले हामीलाई के फरक परेन। हामीलाई यो गोरो कालो सिस्टम
विश्वासको मत लिने अवस्थासम्म सरकार रहला कि नरहला भन्ने प्रश्न छ नि त यहाँ त।
मेरो विचारमा अगस्त 31 तारिक, अगस्त 31 तारिक भनेको मेरो विचारमा 40 दिन बाँकी होला, 40-43 दिन बाँकी होला। चाइनामा पुटिन, सी र मोदीको भेट हुँदैछ।
हजुर।
त्यहाँ सिएसओको सरकार प्रमुख र राष्ट्र प्रमुख मिनिस्टरहरूको मिटिङ हुँदैछ त्यहाँ। अस्ति रक्षा मन्त्रीहरूको भयो, त्यसपछि परराष्ट्र मन्त्रीहरूको भयो, अहिले त्यहाँ सरकार प्रमुखहरूको हुँदैछ। अरू 7जनालाई छोड्नुहोस्, तर यी 3जनाले जे निर्णय गर्छन् त्यो ब्रिक्समा लागू हुन्छ, किनभने ब्रिक्सका यी 3टा मेन खेलाडीहरू हुन्। त्यो ब्राजिलले पनि मान्छ, साउथ अफ्रिकाले पनि मान्छ। त्यसको कारण के हो भनेदेखि अस्ति ब्राजिलमा गएर जुन ब्रिक्सको मिटिङ भयो त्यसमा जस्तो किसिमको सहमति भयो, हामी मिलेर जाने, हामी अहिले यो अमेरिकाको दादागिरीलाई फेस गर्ने, मिलेर फेस गर्ने भनेर भएको छ। त्यस बेलासम्म चाहिँ मेरो विचारमा यो यस्तै लन्ठ्याङ लुन्ठुङ चल्दै जान्छ। त्यसपछि यहाँ आमूल परिवर्तन आउँछ। त्यसैको पूर्व सङ्केत हो यो शेखर र प्रचण्डजीको भेटघाट।
अनि माओवादी अध्यक्ष प्रचण्डले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई पनि भेटघाट गर्नुभएको छ बेला बेलामा। अहिले एकाएक डाक्टर शेखर कोइरालालाई उहाँले किन भेटघाट दिनुभयो अथवा उहाँहरू बिचको भेटघाटको मुख्य चाहिँ तात्पर्य के हो?
त्यसको कारण के हो भने चाइना र भारतले शेरबहादुरजीलाई पत्याउँदैन, शेरबहादुरजीको हातमा पत्याउँदैन।
ए चीन र भारतले शेरबहादुर देउवालाई पत्याउँदैन, कारण के हो?
कारण के हो भने उहाँ विश्वासिलो नै हुनुहुन्न। 5 वर्ष 5पल्ट प्राइम मिनिस्टर भएको मान्छेले देशलाई यो हालतमा पुर्याउने त एउटा मेन प्लेयर त शेरबहादुरजी हो नि त। उहाँ त 35 वर्षदेखि यही व्यवस्थामा हुनुहुन्छ नि त, हो कि होइन?
हो
त 35 वर्षसम्म गर्न नसकेको मान्छेलाई फेरि ट्रम्प के अरे ओली र के अरे चाइना र भारतले कसरी पत्याउँछ? अब के छ भने त्यहाँ जयशङ्करले अस्तिको एससिओको मिटिङमा के भन्यो भनेदेखि देश अस्थिर, दुनियाँ अस्थिर छ, त्यस कारणले दुनियाँको राजनीतिमा स्थिरता ल्याउनको लागि हामीहरू सबै मिल्नुपर्छ र एउटा सही किसिमको आर्थिक र विदेशिक नीति हुनुपर्छ, त्यसमा चाहिँ सहमति हामी गरौँ भनेर त्यसमा सहमति भएको छ।
हो
जब देशै दुनियाँ नै अस्थिर छ र त्यसको दुनियाँको स्थिरताको चाहिँ लागि सबै सुपर पावरहरू लागेका छन् भनेदेखि हामी त बिचमा छौँ नि त। हामी त चाइना र भारतको त 1100 भन्दा बेसी किलोमिटर त हामी बोर्डर हो नि त।
हो
त हामी कहाँमा चाहिँ यस्तो अस्थिर सरकार, अहिले ओलीजीको जति वक्तव्यहरू निक्लिराखेका छन्, टिका टिप्पणी उहाँले गरिराख्नु भएको छ, त्यस्तो वक्तव्य र हाम्रो नीतिश कुमारको पटनाको वक्तव्य म उस्तै उस्तै देख्छु, या ट्रम्पको पनि त्यस्तै देख्छु। अहिले जो दोस्त जो साथी हुन्छ उसको घनिष्ठ साथी हुन्छ, भोलिपल्ट त्यही सबैभन्दा ठुलो दुश्मन हुन्छ। यसैको पूर्व एक्सर्साइज गरिराखेका छन् अहिले शेखर र उसले। अहिले हाम्रो रन्जित रे पनि आएका छन् अरे सुन्छु अघि।
हो, रञ्जित रे पनि आउनुभएको छ। कारण के हो उहाँ एकाएक नेपालमा?
उनी आएर त यो खेल भइराखेको छ, उनी आएर त उपेन्द्र यादवले समर्थन वापस लिएछ, नभए त उपेन्द्र यादवले त
ए रञ्जित रेको कारणले गर्दाखेरिमा जसपाले सरकारबाट समर्थन फिर्ता लिएको
समर्थन फिर्ता गरेको हो। किनभने उनलाई त उप प्रधानमन्त्रीले रोजेको मन्त्रालय दुईटा मन्त्रालय बाहेक, तिनवटा मन्त्रालय बाहेक भनौँ न, अर्थ, गृह र परराष्ट्र बाहेक जुनसुकै छान्नुहोस् र के अरे उप प्रधानमन्त्री हुनुहोस्, अर्को पनि एउटा मालदार मन्त्रालय लिनुहोस् भनेर त अफर गरेको त सबैलाई थाहा छ है।
हो।
किन चाहिँ छोड्नुभयो? आखिर त्यही खाना आएको हो, किन छोड्नुभयो भने एक महिनापछि छोड्नुपर्छ भनेदेखि किन खाने, बरु एक महिनापछिको जुन राजनीति माहौल बन्छ त्यसैमा हामी अहिलेदेखि लाग्यौँ भनेदेखि मेरो भाग त्यहाँ सुनिश्चित हुन्छ भनेर त्यो उहाँले हिन्ट पाइसक्नुभयो। रञ्जित रे आइसकेपछि उहाँले त्यो समर्थन फिर्ता लिएको, नभएदेखि त्यहाँबाट उठेर आउँदाखेरि हामी यसमा चाहिँ केही कम्प्रोमाइज गर्छौँ, केही संशोधन भयो भने मान्छौँ भनेर त भनेकै थियो नि त। यो सबै यो एक प्रकारको मेरो विचारमा यसपालि सरकार मात्रै परिवर्तन होइन कि संविधानको नै पुनर्लेखनको स्ट्रेङ्थ भनेको राष्ट्रिय सरकार हो, त्यसको त्यतापट्टि जान्छ।
हो।
किनभने राष्ट्रिय सरकार भयो भने त्यसको नेतृत्व न प्रचण्डले पाउनुहुन्छ, न शेरबहादुरले पाउनुहुन्छ, न ओलीले पाउँछ। त्यसमा एउटा सम्भावित है, म
राष्ट्रिय सरकारमा राजा रहन्छ कि रहन्न भन्ने कुरा तपाईँले अगाडि मसँग अन्तर्वार्तामा राजा सहितको राष्ट्रिय सरकार भन्नुभएको थियो।
सर, मैले राजा सुन्नुहोस् न, राजा त सरकारमा रहने होइन। राजा राष्ट्रिय सरकार हुँदाखेरि राज संस्था राष्ट्रिय एकताको प्रतीकको रूपमा आउन सक्छ भनेको हो मैले, होइन?
ए राष्ट्रिय सरकार हुँदाखेरि
राजा त कहिले पनि सरकारभित्र हुँदैन नि त, किङ इन पार्लियामेन्ट पो हुन्छ त, किङ इन गभर्मेन्ट कहिले पनि हुँदैन। अघि कन्स्टिट्युसनल किङ, संवैधानिक राजतन्त्र भनेको चाहिँ तपाईँको किङ इन पार्लियामेन्ट भन्छ। त्यो बेग्लै व्याख्या हो, मान्छेको आफ्नो आफ्नो तरिका छ, सायद बेसी बुझेर पनि होला या कम बुझेर होला, भगवान् जान्नुहोस्, त्यतापट्टि नजाउँ। तर के छ भने तपाईँ अहिले जतिवटा तपाईँहरूले घटनाहरू तपाईँहरूले विवेचना गरिराख्नु भएको छ, त्यसले एकैतिर देखाउँछ।
हो।
त्यो के देखाउँछ भने यो व्यवस्थामा आमूल परिवर्तन नभइकन चाइना र भारतले मान्दैन, उनीहरूको लागि यहाँ सिक्युरिटी थ्रेट हुन्छ, त्यो कुरा चाहिँ स्पष्ट छ।
हजुर बहिनी, जो तपाईँ अन्तर्राष्ट्रिय राजनीति पनि नजिकबाट निहाल्नु भएको छ, छिमेकी देशहरूलाई पनि नजिकबाट यहाँले छाम्नु भएको छ होइन? म के सुन्दैछु भने भारतले चाहिँ एमाले अध्यक्ष वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई सुरुदेखि नै देख्न चाहेको छैन। जब यो सरकार बन्यो एमाले अध्यक्षप्रति भारत कहिले पनि खुसी छैन, नरम छैन र भारतकै डिजाइनमा केपी ओलीको सरकार ढल्दैछ भन्ने हामी सुन्दैछौँ। एकातिर विद्या भण्डारीको चीन दौडधुप, चीनले दिएको उहाँलाई सम्मान एमाले भित्रै, अर्कोतिर एमाले भित्रै केपी शर्मा ओलीलाई भारतले देख्न नचाहने कारणले सरकार ढल्दैछ भन्ने चर्चालाई कसरी हेर्ने?
तपाईँले बुझेको आधी सत्य हो, अब त्यसलाई पुरा सत्य चाहिँ बनाउनु होइन, म आधी चाहिँ थपिदिन्छु।
पुरा सत्य के हो भन्नुहोस् मलाई।
चाइनाले पनि केपी ओलीको बहिर्गमन खोजेको छ, त्यस कारणले
ए चीनले पनि केपी शर्मा ओली के कारण हो चीनले चाहिँ?
हो त नि। त्यसै कारणले किनभनेदेखि यहाँ स्थिरता ल्याउन सक्ने जुन खुबी हुन्छ, जुन क्यालिबर हो होइन, जुन के अरे चाहिनुपर्ने गुण हो, त्यो चाहिँ यी तिनटै नेतामा छैन। तपाईँले भन्नुभयो नि केपी ओलीलाई हेर्न नचाहेको भन्नुहुन्छ, शेरबहादुरलाई पनि हेर्न चाहेको छैन।
ए चाइनाले शेरबहादुर देउवालाई पनि प्रधानमन्त्री चाहँदैन।
होइन, भारतको तपाईँ कुरा गर्दै हुनुहुन्छ नि,
ए भारतले शेरबहादुर देउवालाई पनि चाहँदैन, केपी शर्मा ओलीलाई चाहँदैन, प्रचण्डलाई त चाहन्छ होला।
चाहँदैन। प्रचण्डलाई त त्यो के अरे पिपल पाते त कसैले पनि। यहाँ के चाहिएको छ भने देशलाई स्थिर सरकार चाहिएको छ। स्थिर सरकार भनेको सङ्ख्याले होइन, सङ्ख्याले स्थिर सरकार हुने भए त श्रीलङ्कामा राजपक्षे भाग्नै पर्दैन, 3/4 सरकार हो।
हो।
शेख हसिना भाग्नै पर्ने थिएन, त्यो 2/3 सरकार थियो। सङ्ख्याको होइन, तपाईँको जति शक्तिहरू छन् यहाँ, राजनीतिक शक्ति छन्, सामाजिक शक्ति छन्, तिनीहरूलाई रिप्रेजेन्ट गर्ने किसिमको एउटा राष्ट्रिय सरकार पहिले त सदनबाटै बन्नुपर्छ। त्यो राष्ट्रिय सरकार भयो भने उसले यो संविधान, जसलाई यिनीहरू संविधान भन्छ, म यसलाई सहमतिको दस्तावेज भन्छु, यसलाई संविधानको रूप दिनको लागि राष्ट्रिय सरकार चाहिन्छ। त्यसैको लागि विद्या भण्डारीलाई चीनले अगाडि बढाउँदाखेरि मोदीले पनि समर्थन गरेको छ। हेर्नुहोस्, मोदीको पनि समर्थन
ए विद्यादेवी भण्डारीलाई मोदीको समर्थन छ।
छ। अहिले किन शेखर अगाडि बढेको छन् भने त्यो राष्ट्रिय सरकारको नेतृत्वको एउटा फ्रन्ट रनर, मतलब उनी मात्रै क्यान्डिडेट हो भनेर त म भन्दिनँ,
त्यसकारण प्रचण्डले भेटेका हुन् उनलाई,
हो, अरू केही पनि होइन। अब राजनीति ठाउँ खोज्दैछन्, उपेन्द्र यादवले खोजिसके यो सरकारबाट बाहिर अघि। अब प्रचण्डजीले पनि एउटा वक्तव्य दिनुहुन्छ होला या केही एउटा प्रेस मिट गर्नु आउँछ होला, मेरो विचारमा साँझसम्म नआउला, एक दुई दिनमा आउला।
स्टेटमेन्ट केही आउँछ होला साँझसम्म।
तर अब यसको आयु अगस्त 1 देखि सेप्टेम्बर 2 सम्म हो। जब सेप्टेम्बर
भनेपछि त्यसो भए यसो भन्न सकिन्छ हो, भारतले काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई पनि पत्याउँदैन र अलिकति पत्याउने भनेको पुष्पकमल दाहाल प्रचण्डलाई हो र भारतले अहिले शेखर कोइरालालाई पनि पत्याएर उहाँसँग नजिक रूपमा चाहिँ भारतले कुरा गरेको छ र त्यसपछि विद्यादेवी भण्डारी, यी तिनजना पात्रलाई लिएर राष्ट्रिय सरकार बन्दैछ नेपालमा।
त्यो मात्रै होइन, भारत र चाइना दुइटैले त्यसको मोहर चाहिँ अगस्त 1 मा लाग्छ।
अगस्त सेप्टेम्बर 2 सम्म लाग्छ, त्यो पनि चाइनामा लाग्छ। चाइना र भारतको सहमति बिना यहाँ चेन्ज हुँदैन। या जे चेन्ज हुन्छ उनीहरू दुइटैको सहमतिमा हुन्छ, किनभने यहाँ स्थिरता ल्याउनु छ। यहाँ स्थिरता ल्याउनको लागि राष्ट्रिय सरकार चाहिएको छ। त्यसैको कुराको लागि पनि अहिले रञ्जित रे आएको हुनुपर्छ। रञ्जित रे स्पेसली किन आएको? ऊ त बीजेपी सरकारको बेलामा त एम्बेसेडर भएको त होइन, ऊ त कङ्ग्रेस आईको पालाको हो। तर ऊ एउटा डिप्लोमेट हो, कि डिप्लोमेट भएको हुनाले उसले यहाँ सबैलाई चिनेको छ। उसले कङ्ग्रेस आईको पालामा यो 12 बुँदे बनेको त कङ्ग्रेस आईको पालामा हो नि त।
हो,
तिनीहरूको विकनेस र के अरे स्ट्रेङ्थ त छँदै छैन यो 12 बुँदे व्यवस्थाको उसमा नेतृत्वमा त। तिनीहरूको विकनेस चाहिँ रञ्जित रेलाई एक एक थाहा भएको हुनाले, होइन उसलाई छामेको भएको हुनाले उसले भनेको कुरामा सबैले विश्वास गर्छन् र त्यसमाथि पनि अहिलेको सरकारले उसलाई पठाएको हो।
नाडी छामेका छन् त्यसो भए।
यो हुन त प्राइभेट भनेर भन्छ, त्यो अहिलेको त्यो माहौल क्रिएट गर्नको लागि हो त्यो।
अब केपी शर्मा ओली प्रधानमन्त्रीज्यूलाई सरकार ढल्दैछ भन्ने कुरा थाहा छ छैन एकातिर छ। मन्त्री गगन थापाले पनि काङ्ग्रेसलाई सत्ता हस्तान्तरण गर्छु भनेर प्रधानमन्त्रीज्यूले भनिराख्नु पर्दैन भनेर गगन थापाले पनि आज भन्नुभएको छ। काङ्ग्रेसभित्र पनि धेरै नेताहरूलाई सरकार ढल्दैछ भन्ने कुरा थाहा पाइसकेका हुन् अथवा गगन थापाले मात्रै थाहा पाएका हुन्?
अब मैले त थाहा पाइसकेँ भनेदेखि अब यी त महारथीहरू हुन्, हामी त विश्लेषक मात्रै हो, हामी त न्युज सुन्छौँ, त्यसैको लागि विश्लेषण गर्छौँ अनि यो हुँदैछ भनेर भन्छौँ होइन।
हो
हामी त डायग्नोसिस मात्रै गर्ने न हो है, रोग पत्ता लगाउने, रोग ट्रिटमेन्ट गर्ने पनि उनीहरू नै हो, रोग जन्माउने पनि उनीहरू नै हो, यी नेताहरू हुन्।
हो
सबैले बुझिसकेको छ कि यो सरकार, यो व्यवस्था, यो गठबन्धन चाहिँ यो देशको भार बोक्न सक्दैन, देशको भारै बोक्न सक्दैन। जुन प्राइम मिनिस्टरले हिजो मात्रै के अरे के भन्नुभयो भने म बुद्धिमा कम हुला तर म कट्टर इमान्दार चाहिँ हो भनेर।
हो
हामीलाई इमान्दार, कट्टर इमान्दार चाहिएको होइन, हामीलाई राष्ट्रलाई अगाडि बढाउने मान्छे चाहिएको हो।
अनि केपी शर्मा ओली कट्टर इमान्दार हो भनेर पत्याइदिनु पर्ने उहाँका आधारहरू छन् कि छैनन् भन्ने कुरा पनि त हो नि।
त्यो यस्तो हो कि जब मान्छेले पत्याउँदैन हगि त्यस बेलामा मान्छेले यस्तो वक्तव्य दिन्छ। नभए म इमान्दार छु भनेर भने सबैले इमान्दार मानेको छ भनिराख्नु पर्दैन नि। उहाँलाई जान्छु भन्ने कुराको चाहिँ आभास चाहिँ छ, त्यसैले त बरबराइराख्नु भएको छ नि।
ए सरकार ढल्दैछ भन्ने कुरा प्रधानमन्त्रीले सुइँको पाइसक्नु भएको छ।
उहाँको नेतृत्व जाँदैछ, सरकार ढल्नु र नढल्नु छोड्नु, उहाँको नेतृत्व जाँदैछ, शेरबहादुरको नेतृत्व जाँदैछ, प्रचण्ड त बिचको जोकर हुन्, दुईवटा जे हुन्छ उहाँले त समर्थन गर्नुहुन्छ, समर्थन गइसकेपछि उहाँ जानुहुन्न।
अनि प्रचण्डले यो 32 सिटको म्याजिकले नयाँ खेल चाल्ने र उनी प्रधानमन्त्री अथवा काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने हो कि के हुन्छ?
सायद
अबको सरकार चाहिँ राष्ट्रिय सरकारै बन्छ त?
यो 32को चाहिँ म्याजिक भएको भए अहिले छटपटाउनु पर्थ्यो प्रचण्डले। यो त बेकुफी हो नि त, हामीलाई बेकुफ बनाउने मात्रै हो। 32 सिटले गर्ने भए किन अहिले बाहिर बस्नु परेछ? अब त्यो 32 सिट पनि हराउँछ कि भनेर अब जुन जतापट्टि राजनीति जान्छ त्यतापट्टिको चाहिँ ट्रेन चढ्न उहाँ तयार हुनुभएको हो, त्यति नै हो।
अब विषय अर्कोतिर जाउँ। रवि लामिछानेलाई राजनीतिक प्रतिशोध भयो भनेर त्यो पार्टीले देशैभर हस्ताक्षर अभियान चलायो होइन, र पर्यटन बोर्डका चाहिँ अधिकृत पनि आज रासोपा प्रवेश गरेको कुरा बाहिर आएको छ र रवि लामिछानेको पक्षमा 24,57,618 हस्ताक्षर भयो र 46 लाख रकम चाहिँ सहयोग प्राप्त भयो भनेर पार्टीले आज सार्वजनिक गरेको छ। यो पार्टी राष्ट्रिय सरकारमा जान्छ जाँदैन, यो पार्टीको नेपाली राजनीतिमा भविष्य के, यो हस्ताक्षर अभियान के, यो सहयोग रकम के
हेर्नुहोस्, राष्ट्रिय सरकारको पछि कुरा गरौँ अघि होइन, हस्ताक्षरको कुरा गर्नुहोस् न।
हो? पहिले पार्टीको कुरा गरौँ न, हस्ताक्षरको कुरा गरौँ।
अहिले हस्ताक्षरकै चर्चा हो, रवि लामिछानेको होइन, ठिक छ, 50 लाख नै किन नहोस्, 1 करोडै किन नहोस्, यो रवि लामिछानेको भोट होइन, यो व्यवस्थाको विरुद्धमा आफ्नो मन्तव्य जाहेर गरेको हो।
हो, आज सार्वजनिक भएको छ 24,57,000।
म कतिपल्ट भन्दैछु, तपाईँहरू यो मान्नुहुन्न। जसरी पञ्चायतको टाइममा हामीहरूले नानी मैयालाई जिताएर नानी मैयाले जितेर गएर पञ्चायत ढल्छ भनेर पठाएको होइन, तर जनताको यति बहुमत जनताको पञ्चायतमा विश्वास छैन भनेर प्रकट गर्नको लागि हामीले भोट हालेको। अहिले त्यहाँ जसले जसले सही गरेको छ यो व्यवस्थाको विरुद्धको लागि सही गरेको हो नि त। तपाईँ भन्नुहोस् न, अन्याय भयो, अन्याय कसले गर्यो? यही सरकारले गर्यो नि, हो कि होइन? यो सरकारले आफ्ना पार्टीका दोषी मान्छेहरूलाई पनि जेल हालिदिएको भए अहिले त्यो बोल्न पाउने थिएन। त यो अन्यायी सरकार हो, यो काम लाग्ने सरकार होइन, भ्रष्ट सरकार हो भनेपछि अहिले कहाँ कराउने जाने त? कि सडकमा जानु पर्यो? सडक तात्ने अहिले अवस्था छैन। फेसबुकमा त गइराखेकै छन्, स्ट्याटसमा त गइदिइराखेकै छ, तपाईँहरू हामीसँग आएर इन्टरभ्यू लिएर हामी कराइ नै राखेका छौँ, हो कि होइन?
हो हो।
अब अर्को एउटा ठाउँ भयो, प्लेटफर्म भयो, जहाँ यो सरकार यो व्यवस्थाको विरोध गर्ने प्लेटफर्म हो त्यो। जो जो त्यो प्लेटफर्ममा उभिन्छ त्यसले यो व्यवस्थाको विरोध गरेको हो। रवि लामिछाने एउटा अगाडिको फ्रन्ट मात्रै हो।
यो पार्टी चाहिँ के हुन्छ अब? यो राजसभा यो भन्ने पार्टी, यो पार्टीभित्रका चर्चाहरू, यी पार्टी सभापतिको विषय के हुन्छ अब?
पार्टी राष्ट्रिय सरकारमा गएन भने यो सिद्धिन्छ, किनभने राष्ट्रिय सरकार भएपछि भित्र बाहिर दुइटै शक्तिहरूको समावेश नभइकन यो राष्ट्रिय समस्या हो। अहिलेको जुन समस्या छ त्यो एक व्यक्ति एक पार्टी ले हल गर्न सक्ने होइन या गठबन्धनले हल गर्न सक्ने होइन। जस्तो अहिले कानुन बनाए पनि माथिल्लो सदनले त पास नहुने भयो नि त, नहुने भएपछि त राष्ट्रिय सरकार भए त त्यो समस्या छैन नि त।
हो हो
तपाईँलाई संविधान संशोधन गर्न सजिलो भयो। ओलीजीले कहिले शिवजीलाई चाहिँ
हो, शिव चामलिङ हुन् भनेर भन्नु।
त्यही त भनेर भन्दै हुनुहुन्छ। 2 अरब सनातनीहरूलाई उहाँ चिढाउँदै हुनुहुन्छ।
यो भारत पनि रुष्ट भएको कारण यो पनि हो अझ ओलीसँग
भारत पनि नभन्नुहोस्, कति भारत भारत भन्नुहुन्छ, 2 अरब दुनियाँभरिका सनातनी, 2 अरब होइन सनातनीहरू रामलाई त्यसरी मन पर्यो भनिदिँदाखेरि 2 अरब रिसाएका छन्।
सनातनीहरू।
उहाँले सोच्नु भएको छ मैले मोदीलाई भन्दै बीजेपी रिसायो, आरएसएस रिसायो भन्नु उहाँले सोच्नु भएको छ। दुनियाँभरिका 2 अरब भन्दा बेसी सनातनीलाई उहाँलाई चिडाइसकेपछि 2 अरबको चाहिँ फुक्यो भने पनि उहाँ त उड्नुहुन्छ नि। 2 अरबले एकैचोटि फुक्यो भने त उहाँ त चन्द्रमा पुग्नुहुन्छ नि। त्यो उहाँले बुझ्नु भएको छ कि छैन उहाँ नै जान्नुहोस्। अनि उहाँ अहिले यस्तो उटपटाङ कुरा भनी भनी हिँड्नुहुन्छ। अनि त्यो नेतृत्व दिन सक्ने मान्छेले त्यस्तो बोल्छ? अनि किन पत्याउँछ? सीले किन पत्याउँछ, मोदीले किन पत्याउँछ, ट्रम्पले किन? ट्रम्पले त यो फ्रड व्यवस्था हो, यो करप्ट व्यवस्था हो त भनिदिइसकेको छ, त कुरा त सिद्धिसकेको छ।
हो भन्।
उही खालि अहिलेको यो ट्रम्पको चाहिँ स्मुथ राजनीति नभएको हुनाले, उसले दादागिरी गरेको हुनाले मात्रै यो टाइम पाएको, नभए यो व्यवस्था उहिले सिद्धिने थियो।
हजुर बहिनीज्यू, हरेक पार्टीभित्र केही न केही समस्या अहिले पछिल्लो समयमा झन्झन विकराल देखिएको छ। काङ्ग्रेसभित्र कारबाही गरेको विषय, नेताहरूलाई फटाफट कारबाही गरेको विषय चर्चामा छ। एमालेभित्र मन लाग्दी छ होइन। अब राप्रपा भन्ने प्रजातान्त्रिक पार्टी भनेको यो पार्टीभित्रको एउटा बमन्डरको विषयले चर्चामा आएको छ। राजेन्द्र लिङ्गदेन र अध्यक्ष धवल शमशेर राणा जो महामन्त्री हुनुहुन्छ पार्टीको, उहाँहरूबीच टकरावको अवस्था देखिएको छ कि पार्टी राप्रपा अब फुटको सङ्घारमा गयो भन्ने सम्मको चर्चाहरू छ। अब राजाको बोही चढेर राजावादी राजसंस्था ल्याउँछु भनेर आन्दोलन गर्ने पार्टी पनि यही नै हो। यो पार्टीभित्र जुन किसिमको बमन्डर मचिएको छ, राजेन्द्र लिङ्गदेन मनमानी ढङ्गले अगाडि बढे, प्रवक्ता हटाए, अनुशासन समितिको सभापतिमा रोशन कार्कीलाई लिएर आए, नवराज सुवेदी मै हो भनेर निर्वाचन आयोग धाएका छन्। यो पार्टीको चाहिँ भित्री कुरा खास कसरी हेर्नु भएको छ यहाँले यो?
तपाईँले जब बस स्ट्यान्डमा बस आउँछ नि, हो कि त्यो बसमा अट्ने भन्दा बेसी मान्छे बाहिर हुन्छ कि हुँदैन भिडको बेलामा?
हो
त्यस बेलामा मान्छे छिर्न खोज्छ कि खोज्दैन? ढक्ला ढक्ले गरेर छिर्छ, त्यति भएर पनि बाहिर मान्छे पेसेन्जर बाँकी रहन्छ, बसमा त अट्दैन। अब बस आउने बेला भएको छ भनेको मतलब परिवर्तन हुन आँटेको बेला छ, त्यसमा सिट खोज्नलाई यो सबै क्रियाकलाप भइराखेको छ। हेर्नुहोस्, जहाँसम्म तपाईँ पार्टीभित्रको कुरा गर्नुहुन्छ, किन यस्तो छ पार्टी भने होइन, म भन्दैछु नि त, होइन, पहिले सबैभन्दा ठुलो पार्टीको कुरा गरौँ, सबैभन्दा डेमोक्रेटिक पार्टी भन्ने कङ्ग्रेसको कुरा गरौँ होइन।
हो, हरेक पार्टीभित्र त्यही देखिएको छ, राजसभाभित्र त्यही छ। हो हो
बीपीले के भन्नुभएको छ भनेदेखि जब सत्ता लिप्सा र सत्ताको खेलमा कङ्ग्रेस नेतृत्व जान्छ त्यस बेला सम्झिनु कि बिचौलियाको कब्जामा पार्टी गयो, अब डेमोक्रेसी खतरामा भयो, कङ्ग्रेस सिद्धिन्छ भनेर त बीपीले भन्नुभएको छ, मैले भनेको होइन। जब कङ्ग्रेसमा त्यो चिज छ भने बिचौलिया अहिले त्यहाँ झगडा हुनु, सत्ताको लिप्साको लागि गर्नु, यो त त्यहाँ बिचौलियाको कब्जा छ भने त बुझिसकिया छ। अब बिचौलियालाई कसले प्रतिनिधित्व गरेको छ कङ्ग्रेसको, त्यो कङ्ग्रेसमा त्यो मैले भनिराख्नु पर्दैन अघि, बेकारमा मलाई पनि मुद्दा लाग्ला त्यो के भाइ अरे के एउटा मिडिया पर्सनलाई छुनेको थिएन होइन, त्यस्तै मलाई पनि छुन्ला, त्यस कारणले नाम चाहिँ नलिउँ अघि।
हो
तर कसले कब्जा गरेको छ, कसले त्यो बिचौलियाहरूको लागि यो पार्टीमा गएको छ, त्यो सबैलाई थाहा छ। अस्ति त्यसैको एउटा नतिजा हो विनोद चौधरी र शेखरको चाहिँ भनाभन भएको हो कि होइन, त्यसैको नतिजाले अहिले यो कारवाही गरेको हो।
हो हो हो
खास गरिकन विनोद चौधरीको विरोध गर्ने मान्छेलाई कारवाही गरेको छ, हो कि होइन? त्यो सबै चिज त स्पष्ट छ नि, दुनियाँ बेकुफ छैन। तपाईँहरूले त्यो मकै पोल्नेलाई पनि सिकाइदिएको छ, बुझाइदिएको छ, त्यो कुरा क्लियर छ।
हो।
जब कङ्ग्रेस त बिचौलियाको कब्जामा गइसक्यो भनेदेखि त यी राप्रपा साप्रपा त कसको कब्जामा छ तपाईँ आफै विचार गर्नुहोस् न।
तर यिनी पार्टीहरूबाट चाहिँ राज संस्था आउँछ भनेर विश्वास पनि गरे नि त जनताहरूले केही समय त।
कसैले पनि गरेको छैन। गरेको भएदेखि त यिनीहरूको कार्यक्रममा त मान्छे आइहाल्छ। यिनीहरूले राज संस्था ल्याउनै खोजेको होइन, राजालाई
के गर्न खोजेको त यो राप्रपा नेपाल, यो संयुक्त जनआन्दोलन समिति भन्ने अधिवक्ता स्वागत नेपाल, मैले नवराज सुवेदीलाई हटाइसकेँ, अब अर्कै समिति बन्छ भन्दैछन्।
त्यो उनीहरूको इन्टरनल कुरा त्यतापट्टि म जान्न। तर के भने यो व्यवस्थाभित्र राप्रपाले यो सरकारसँग, यो गठबन्धनसँग र यो नेतृत्वहरूसँग नूतन सहमति गरेर राजालाई संवैधानिक राजा बनाउन खोजेको हो, शासन गरेको छ।
हो।
अब त्यो हो भनेदेखि त यो व्यवस्थामा त राज संस्था नै अटाउँदैन नि। यो त अस्थिरताको आधारमा भएको जुन व्यवस्था हो, जनतालाई फुटाएर राज गर्ने, जनतालाई लुटेर चाहिँ राज गर्ने, आफ्नो शक्ति बढाउने जुन व्यवस्था र नेतृत्व छ, त्यहाँ राजाको के काम? राजाको के काम? अनि
नेपालमा राज संस्थाको सम्भावना चाहिँ के हो अब?
राष्ट्रिय सरकार नबनिकन राज संस्था आउँदैन है।
त्यसको लागि ज्ञानेन्द्र शाहले तपाईँले भन्नुपर्छ, मुख खोल्नुपर्छ भन्नुभएको थियो। जन्मदिनमा नेपालमा जन्मदिनमा कोही नेपाली भइदिने मात्रै भनिदिनु भयो, अरू केही भन्नु भएन।
त्यो चाहिँ उहाँको चाहिँ पनि आफ्नो के मजबुरी होला होइन। राज संस्थाको जरुरत कहिले हुन्छ भने जब राष्ट्रिय एकताको आवश्यकता पर्छ। अहिले राष्ट्रिय एकताको ठुलो आवश्यकता छ हामीलाई। अहिले म त के सुन्दैछु महेश भाइ भने काठमाडौँको कुपन टोलतिर मान्छेहरू त्यो स्पिकरवाला माइक हुँदैन, त्यो के भन्छन् त्यो, त्यसमा चाहिँ इस्लामिक धर्मको चाहिँ प्रचार गरी गरी हिँड्न थालेका छन् अरे।
हो।
अगर त्यो हो भनेदेखि त देश कहाँ पुगेको रहेछ? अनि यहाँ राष्ट्रिय एकता छ, हाम्रो संस्कृति बाँचेको छ, हाम्रो के अरे सभ्यता बाँचेको छ। सभ्यता, संस्कृति र हाम्रो आस्था भएन भनेदेखि कहिले पनि राष्ट्रिय एकता हुँदैन। त्यसकारण आफ्नो सभ्यता, संस्कृति र आस्थालाई बलियो बनाउनुहोस्, अनि मात्रै राष्ट्रिय एकता हुन्छ। त्यसको लागि राज संस्थाको आवश्यकता पर्न सक्छ, पार्टीले त्यो चिज सक्दैन। तर त्यसको लागि राज संस्था प्योर राज संस्था हुनु पर्यो। प्योर भन्नको लागि उसको कुनै पनि राजनीतिक चाहना हुनु भएन, उसको कुनै व्यक्ति विशेष गुट हुनु भएन, उसले चाहिँ खास खास मान्छेलाई डिनर खुवाउनु भएन, खास खास मान्छेलाई लन्च खुवाउनु भएन, उसले त 3 करोड नेपालीलाई खुवाउन सक्नु पर्यो नि। त्यो राज संस्था चाहिएको हो, राजा चाहिएको चाहिँ होइन।
अब परिवर्तन तपाईँले अगस्त 1 भन्दै हुनुहुन्छ, अबको निकास के र कसरी जाला नेपालको राजनीति?
मैले भनिहालेँ नि, राष्ट्रिय सरकार गरेन भने, यहाँ भएन भनेदेखि ठ्याक्कै बङ्गलादेश हुन्छ,
नेपाल बङ्गलादेशको मोडलमा जान्छ।
जान्छ।
तर त्यो चाइना र भारतले हुन दिँदैन। किन हुँदैन दिँदैन भने उनीहरूको अन्डरस्ट्यान्डिङ के छ भने आफ्नो यो बोर्डरमा अस्थिरता कायम नगर्ने, हुन नदिने, व्यापारमा पनि स्थिरता लिएर आउने, अघि हाम्रो अरू फरेन रिलेसनमा पनि स्थिरता ल्याउने, एकनासे फरेन रिलेसन गर्ने, व्यापारमा पनि एकअर्कासँग कम्पिटिसन गर्ने, तर भाँजो चाहिँ नहाल्ने होइन। र त्यसको लागि त उनीहरूकोमा त अन्डरस्ट्यान्डिङ मात्रै होइन, शान्ति कायम हुनु पर्यो।
हो
उनीहरूको कहीँ समस्या छ भने बोर्डरमा छ, त्यो बोर्डरमा स्थिरता भनेको मतलब हाम्रो पनि 1100 किलोमिटर त हामी पनि बोर्डर कन्ट्री हो, हामी कहाँ चाहिँ स्थिरता भएन यी तिनवटा नेताले गरिदिँदाखेरि त्यो बोर्डरको कारण, जस्तो अहिले भनौँ न मुसलमानहरूले कुपनडोलमा चाहिँ प्रचार गर्न थाल्यो भनेपछि त यहाँ त आतङ्कवादीहरूले चाहिँ भोलि कब्जा गर्न सक्छ भन्ने कुरा त छ्याङ्गै भयो नि त।
हो हो हो।
तपाईँहरूकै इन्टरभ्यूमा कति मैले भने यो आतङ्कवादीहरूको चाहिँ अड्डा हुँदैछ, तराईमा 4000 मदरसा खुलिसक्यो, 400वटा के अरे मस्जिद खुलिसक्यो, यिनीहरूको
रोहिङ्ग्याहरू पनि आएको भन्ने कुरा पनि छ
छ नि। म त भन्दैछु नि 5 लाखभन्दा कम छैन ल रोहिङ्ग्याहरू, 5 लाखभन्दा कम छैन।
नेपालमा रोहिङ्ग्याहरू।
अहिले त झन् अहिले बिहारमा चुनाव भइराखेको छ, त्यहाँ चाहिँ भोटर लिस्टको चाहिँ शुद्धिकरण गर्दैछ, रिभाइज गर्दैछ, त्यसमा बङ्गलादेशी र नेपालीहरू चाहिँ को चाहिँ निकै भेटेको छ, केही लाख भेटेको छ। तिनीहरू पनि कारवाहीबाट बाँच्नको लागि नेपाल छिरेका छन् रोहिङ्ग्या, त्यस कारणले त यहाँ बढेको छ। त्यो चिज यो सरकारले कन्ट्रोल गरिरहेको छ। मैले त भनेको त महिनौ भइसक्यो नि तपाईँलाई।
हो हो
अनि यस्तो भएपछि, यस्तो काम नलाग्ने सरकार भएपछि त भारतलाई पनि सिक्युरिटी थ्रेट भयो। यहाँ अहिले दलाई लामाको कारणले गरिदिँदाखेरि चाइना र भारतमा एउटा समस्या क्रिएट भएको छ, तर मेरो विचारमा त्यो केही हदसम्म शान्त भएको छ।
हो।
अगस्त 1 देखि 2 के अरे सेप्टेम्बर 2 सम्मको जुन मिटिङ छ त्यहाँ, त्यसले पनि त्यसलाई एउटा टुङ्गो लगाउला। त जब तपाईँ बोर्डरमा चाहिँ शान्ति चाहनुहुन्छ भने नेपालमा स्थिरता नभइकन 1100 किलोमिटर चाहिँ कहिले पनि शान्त हुँदैन। त्यसको लागि पनि यो नेतृत्व चेन्ज हुन्छ, त्यो ढुक्क पर्नुहोस् तपाईँ।
हस् हस्, समय र संवादको लागि धन्यवाद छ।
धन्यवाद।